Title sponsor, world's number one men shampoo, Clear Men. Powered by Coca-Cola, Real Magic, Slinton College ING, TVS Ronin, Digital Payment Partner, eSewa, Sabai Sadhai Sangai, Celebration Partner, KFC, Abroad Study Partner, KIEC, Kick-Off Partner, Gold Star Shoes, never out of style since 1970.
Good morning.
तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal भन्दै तपाईहरुको दिनलाई सुखद सुरुवात दिनका लागि आज पनि हामी तपाईको टेलिभिजन सेटमा आइसकेका छौँ। नमस्कार, यहाँलाई स्वागत छ। मेरो नाम पवन आचार्य।
सधैँ चाहिँ उही सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जा बोकेर यो बिहानी प्रहरमा तपाईँको यो बिहानीलाई थप सुखद र जानकारीमूलक अनि रोचक बनाउने प्रयत्नका साथ हामी आज पनि जुटिसकेका छौँ। तपाईँ हामीलाई हरेक हप्ता हरेक दिन भनौँ न शनिबार बाहेक बिहान 8 बजेदेखि करिब 9 बजेसम्म हेर्दै आउनुभएको छ प्रत्यक्ष रूपमा कान्तिपुर टेलिभिजनबाट भनेदेखि विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र हामीलाई हेर्न सुन्न चाहनुहुन्छ भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ।
तिथिमितिको बारेमा कुराकानी गरौँ। आज 2082 साल असोज महिनाको 23 गते रहेको छ, अक्टोबर महिनाको 9 तारिक सन् 2025 बिहिबारको दिन र तिथि अनुसार आज कार्तिक कृष्ण तृतीया तिथि पनि रहेको छ। गुड मर्निङ मातृका, के छ खबर?
मर्निङ दाई, एकदम झकास छ आज त, एकदम खुसी भएर उठ्न पाइयो, खुसी भएर सुत्न पाइयो हिजो होइन, दोहोरो खुसी, समग्रमा ठिकठाक, यत्तिकै पनि ठिकठाक थियो, त्यसमाथि थप खुसी पाइयो दाइको यो बाहेक।
हैन, अब दोहोरो खुसी हैन। मेरो पनि अब हैन, अब देशलाई नै खुसी हुने कुरामा हामी त बेखुसी हुने कुरै भएन।
हो
त्यसभन्दा बाहेक पनि जुन अब अहिले पछिल्लो समय मुलुकले एउटा जुन लय पक्रिन खोजिरहेछ नि, त्यो लय पनि बिस्तारै पक्रिँदैछ भन्ने जस्तो लागेको छ।
हो
त्यसले झन् अर्को खुसी दियो कि फेरि
एकदमै हो। यो भनेको खेल भनेको चाहिँ यस्तै रहेछ क्या पवन दाइ, जस्तो अनेक दुःख अनेक कष्ट अनेक खालका चाहिँ भनौँ न त्यो यो उतार चढावकै बिचमा पनि कम्तीमा अलिकति खुसी, काँडाको बिचमा फुलेको फुल जस्तो हुँदो रहेछ क्या। जस्तो हाम्रो समग्रतामा तपाईँले भने जस्तै आशा गर्ने ठाउँ त छ समग्र मुलुकको अवस्था हेर्दाखेरि, तर के हुन्छ भन्ने कुराको अन्यलता पनि सँगसँगै छ क्या।
छ हजुर।
तर यही बिचमा नेपाली क्रिकेटले भने लगातार हामीलाई खुसी दिलाइरहेको छ। हिजो त दुइटै टोलीले खुसी दिलायो हामीलाई, बिहान महिला टोलीले खुसी दिलायो, साँझ अबेर राति नेपाली पुरुष टोलीले हामी सारा नेपालीलाई खुसी तुल्यायो, एकदमै उत्साहित बनाएको छ। सुरुवात त्यति भनौँ न, सुरुवात हिजोको खेलको कुरा गर्ने भनेदेखि यो हामी इस्ट एसिया पेसिफिकको छनौटको कुरा गरिरहेका छौँ, नेपाल र कुवेत बिचको खेल जो ओमानमा भइरहेको छ। हिजो टस हारेर नेपालले जब ब्याटिङ गर्यो, सुरुवातको केही ओभर हेर्दाखेरि चाहिँ कतै नेपाल चिप्लिने हो कि हार्ने हो कि जस्तो डर चाहिँ थियो। दाइले त सोसियल मिडियामै त्यो निराशा पनि पोख्नुभयो होइन।
होइन भने चाहिए बेलामा चाहिँ हाम्रो के हुन्छ जस्तो मोमेन्टम भन्ने जुन हुन्छ नि, त्यो चाहिँ टप अर्डरमा देखिएन कि, त्यो मात्र भन्न खोजेको जस्तो होइन। पछिल्लो समय हामीले हुन त त्यो पिच कन्डिसन पनि त्यस्तो थियो होइन, तर पनि जस्तो हामी त सिरिज जितेर त्यसमाथि पनि फेरि त्यो के अरे वार्मअप म्याच पनि जितेर गएको टोली हो नि त।
हो जितेर हो
त्यो मोमेन्टम जुन थियो नि, त्यो मोमेन्टम जब अब त्यो जित्ने इन्स्टिङ्क्ट चाहिँ नेपाली टिमसँग छ, त्यो भोक होइन, तर भने त्यो मोमेन्टम चाहिँ ग्र्याब गर्न सकेन कि भन्ने मात्रै थियो खासमा चाहिँ। अब त्यो टिमले हार्छ नै भन्ने त होइन, किन यस्तो हुन्छ कहिले काहीँ भन्ने
होइन, हामीलाई डर चाहिँ थियो, हार्छै भन्ने त थिएन, तर के थाहा भन्नै सकिँदैन भन्ने जस्तो के होइन। त्यो भएर तर नेपालले यो भनौँ न इस्ट एसिया पेसिफिक छनौटमा विजयी सुरुवात गरे पछाडि आफूलाई बलियो साबित गरेको छ। यसको अलिकति चर्चा गरौँ। नेपालले कुवेतलाई 58 रनको शानदार चाहिँ पराजित गर्न सकेको छ नेपालले, र पहिलो जितको साथ अब आज आराम पनि गर्दैछ नेपाली टोली।
रनले। र नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 141 रन बनाएको थियो। अब त्यो ओमनको त्यो एमिरेट क्रिकेट मैदानमा त्यो चाहिँ भने राम्रै टोटल पनि हो हुनु चाहिँ होइन, तर नेपाली त्यो टोलीले चाहिँ त्योभन्दा अलिक बढी रन प्रहार गर्न सक्थ्यो यदि हाम्रा टप र मिडल अर्डरमा चाहिँ त्यो जुन खालको त्यो तालमेल मिलेको भए अथवा कहीँ न कहीँ कुनै कुनै खेलमा चाहिँ कसैले कसैले पिक गर्नुपर्छ नि त, जुन हिजो कुशल भुर्तेलले गरिदिनु भयो नि त होइन।
हो हो हो
हो, त्यो पिक गर्ने पोइन्ट चाहिँ पहिला सुरुमा नदेख्दाखेरि मात्रै मैले त्यो लेखेको हो खासमा।
हो। र अन्तिम अन्तिम ओभरमा गुलसन झाले पनि एकचोटि वात्त उकास दिनुभयो क्या, तीनवटा लगातार छक्का होइन, छक्का ह्याट्रिक भयो नि त हिजो। त्यो भएर पनि नेपालले अलिकति होस् 140 चाहिँ कटाउन सक्यो, नत्र यदि गुलसन झाले त्यसरी आक्रामक ब्याटिङ नगरेको भए सायद त्यही 128-30मै समेटिन्थ्यो कि भन्ने पनि हो होइन। त्यो कारणले पनि स्कोर बन्न सक्यो भन्न सकिन्छ।
आसिफ शेख चाहिँ मात्रै 2 रनमा आउट भएपछिको अवस्था थियो त्यो होइन। अनि त्यसमा चाहिँ त्यो अब त्यो इनिङ्स उकास्नका लागि चाहिँ
हो हो।
क्याप्टेन रोहित पौडेल, त्यसपछि अब कुशल भुर्तेलको त हामीले कुरा गरिसक्यौँ होइन। कुशल भुर्तेलको चाहिँ जुन रन थियो नि त्यो सबभन्दा बेस्ट भयो कि नेपाली क्रिकेट टिमको लागि चाहिँ।
66 रन 56 बल खेलेर 3 चौका र छक्काको साथ होइन। भनेपछि कुशल भुर्तेल कस्तो छ भनेदेखि उहाँको चाहिँ चर्चा गर्दाखेरि कुशल भुर्तेल जम्दैनन्, जमे पछाडि छोड्दैनन् भन्ने जस्तो के। हिजो चाहिँ कुशल भुर्तेलले बनाएको स्कोरकै जगमा चाहिँ नेपालले त्यति स्कोरसम्म पुग्न सक्यो भन्ने भन्न सकिन्छ। सँगसँगै कप्तान रोहित पौडेलले चाहिँ 15 बल खेलेर 3 चौका सहित 16 रन बनाउनु भयो होइन। र कुशल मल्ल 4 रनमै आउट हुनुभयो, सन्दीप जोरा 5 रनमै आउट हुनुभयो। पछाडि चाहिँ अलिकति धर्म रहेको थियो नेपालको ब्याटिङ।
र दिपेन्द्र सिंह ऐरी आएपछि नेपालले हुन्छ नि एउटा छक्का पनि प्रहार गर्नुभयो उहाँले र त्यसपछि चाहिँ 19 बलमा 20 रन जोड्नुभयो र 19औं ओभरमा चाहिँ अघि मातृकाले भने जस्तो गुलसन झाको त्यो प्रदर्शन थियो नि जुन, त्यो चाहिँ लगातार 3 छक्का प्रहार गरेपछि नेपालको स्कोर उकासिएको हो र 6 बलमा 20 रन चाहिँ गुलसन झाले जोडे क्या।
एकदमै। र नेपालको ब्याटिङ चाहिँ कमजोर नै हो तुलनात्मक रूपमा समग्र नेपालको जुन प्रदर्शन त्यस अघिका खेलहरू हेर्ने हो भनेदेखि होइन। र बलिङ चाहिँ असाध्यै धारिलो रहे पछाडि चाहिँ 142 रनको लक्ष्य लिएर जवाफी ब्याटिङमा उत्रिएको कुवेत जम्मा 83 रनमै 18.1 ओभरमै अल आउट हुनु पुग्यो। झन्डै झन्डै सन्दीप लामिछानेले विकेटमा पनि ह्याट्रिक गर्नै खोज्नु भएको थियो।
र फेरि कुवेतको हिजो कुराकानी गर्ने हो भने त्यो कुवेतको क्याप्टेन ओपनर भनौँ न क्लिन्टो एन्टोलाई चाहिँ जब दिपेन्द्र सिंह ऐरी रनआउट गर्नुभयो नि त्यो म्याचको टर्निङ पोइन्ट हो जस्तो लाग्छ किनभने त्यो कुवेत एक समय त्यो जम्ने अवस्था आइसकेको थियो क्या, त्यो चौथो विकेटमा चाहिँ उनीहरू जम्छ कि भने जस्तो लागिसकेको थियो।
हो हो।
त्यो पार्टनरसिप ब्रेक आफैले बलिङ गरेको र त्यो रनआउट पनि गरेको। हाम्रो जयराजजीले पनि ओहो ल दिपेन्द्र सिंह ऐरी त खतरा रहेछ, जस्तो आफै बलिङ गरेर आफै रनआउट गर्ने भनेर अघि भर्खर कुरा पनि गर्नुभएको थियो होइन। त्यही भएर त्यो दिपेन्द्र सिंह ऐरीले लिएको त्यो रनआउट चाहिँ हिजो म्याचको लागि चाहिँ टर्निङ पोइन्ट पनि बन्यो क्या खास।
प्रायः दिपेन्द्र सिंह ऐरीले बलिङ गर्दाखेरि प्रायः उनको प्रयास त्यही रहन्छ क्या, आफै क्याच गर्ने, रनिङमा एकदमै भनौँ न त्यो खुबी भएका र त चाहिँ वर्ल्ड ऱ्याङ्किङमै अलराउन्डरमा चाहिँ अहिले दोस्रो नम्बरमै हुनुहुन्छ क्यारे होइन। र विश्वमा एउटा कीर्तिमान पनि छ जो कसैले पनि भङ्ग गर्न सक्दैन होइन। 9 बलमा अर्धशतक पुरा T20मा। र यो खेल सँगसँगै नेपालले यो विश्वकप इस्ट एसिया पेसिफिक छनौटमा चाहिँ पहिलो जित सहित 2 अङ्कका साथ चाहिँ यो समूहबाट शीर्ष स्थानमा छ। र आज पनि खेल हुँदैछ क्यारे कुवेत र जापानको होइन। त्यस पछाडि फेरि अलिकति भनौँ न
टप 2 वाला चाहिँ तिनवटा ग्रुपमा समूहमा विभाजन गरिएको छ।
हो
शीर्ष 2 टोली सुपर सिक्समा जान्छ अनि सुपर सिक्समा चाहिँ हुन्छ नि त्यहाँबाट चाहिँ तिनवटा टोलीले चाहिँ स्थान बनाउँछन् वर्ल्ड कपको लागि चाहिँ।
हो भनेपछि यदि आज जापान र कुवेतमा कुवेतले हार्यो भनेदेखि नेपाल एक खेल अगावै सुपर सिक्समा पुग्छ होइन त, किनकि 2 खेल जित्ने टोली त एउटा मात्रै हुन्छ तिनवटा टोलीमा।
त्यहाँ हाम्रो अलिक बढी खेल खेल्नुपर्छ मजाले।
र आशा गर्छौँ हुन त यो नेपालको अनुकूल नतिजा आइहालोस् भन्ने चाहना त हामी पक्कै राख्छौँ, तर अलिकति प्रतिस्पर्धात्मक भयो भनेदेखि खेल हेर्न थप मजा पनि आउँछ। आज कुवेतले जित्यो भनेदेखि नेपाललाई जापानलाई हराउनै पर्ने दबाब जस्तो पनि सिर्जना हुनसक्छ होइन। त्यो हुँदा हामी दर्शकलाई चाहिँ अलिकति डरसहितको मजा मिल्छ। तर यदि आज कुवेतले जापानसँग हार्यो भनेदेखि नेपाल र जापान सिधै सुपर सिक्समा एक खेल अगावै पुग्छन्। नेपाली टोलीलाई अब आज त आराम गर्दैछ नेपाली टोली, भोलि छ के अरे जापानसँगको खेल। धेरै धेरै शुभकामना, धेरै धेरै बधाई दिन चाहन्छौँ भन्दै अब नेपाली महिला टोलीले हिजो बिहानै हामीलाई दिएको खुसीको कुरा गरौँ पवन दाइ। मलेसियामा 5 दिवसीय T20 series खेल्न पुगेको थियो नेपाली टोली, तर नेपाल 2-1 ले पछाडि परेको अवस्थालाई उल्ट्याएर 2-2 को बराबरीमा ल्यायो र हिजो फाइनल जस्तै थियो कि सिरिज कसले जित्ने भनेर नेपालले अन्तिम खेलमा जित निकालेर 3-2 अङ्क बटुलेर नेपालले त्यो सिरिज चाहिँ जितेको छ।
र फेरि यो नेपालले मलेसिया विरुद्धको बाइल्याटरल सिरिज 3-2 ले जितेको यो पहिलो पटक मात्रै होइन, सन् 2023 मा पनि यही भएको थियो। मलेसिया भ्रमण गर्ने बेलामा नेपाल जितेको थियो होइन। त्यही भएर नेपाली टोली चाहिँ मलेसियासँग चाहिँ हाबी नै हुन्छ भन्ने थियो। तर अब जस्तो फेरि यो पटक के संजोग पनि पऱ्यो भने नेपालले चाहिँ पाँचै खेल जुन खेलेको थियो सिरिजको कुनै पनि खेलमा टस जितेन क्या, मलेसियाले चाहिँ पाँचै खेलको टस जितेको थियो होइन। र फेरि हिजोको म्याचमा चाहिँ मलेसियालाई हराउनै पर्ने दबाबमा नेपाली टिमले एकदम राम्रो खेल खेल्यो र 5 विकेटको जित दर्ता गर्दै नेपालले 3-2 ले बाइलेटरल सिरिज मलेसिया विरुद्धको चाहिँ कब्जा गरेको छ होइन। र नेपालले त्योभन्दा अघिल्लो दिनै कुराकानी गर्यो, अघि हामीले कुराकानी गऱ्यौँ कि चौथो खेलमा पनि 6 विकेटले मलेसियालाई हराएर सिरिज बराबरी गरेको नि त हामीले होइन।
हो, नत्र 2-1 ले पछाडि नै थियो। लगातार दुई खेल, अन्तिमका दुई खेल जिते पछाडि नेपालले सिरिज कब्जा गरेको हो, आफ्नो नाममा ल्याएको हो। र हिजो चाहिँ टस जितेर ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 7 विकेट गुमाएर 103 रनको सामान्य लक्ष्य नै प्रस्तुत गरेको थियो नेपालको लागि। र हिजो नेपालबाट चाहिँ कविता कुँवरले 3 विकेट लिनुभएको थियो। उहाँले 3 विकेट नै अन्तिम ओभरमा लिनुभएको थियो। र सो क्रममा कविताले चाहिँ 4 ओभरमा जम्मा 16 रन मात्रै खर्चिनु भएको थियो। फेरि
भनेको अब सस्तो स्पेल हो भन्दाखेरि हुन्छ होइन।
एकदमै
अब आफ्नो स्पेलमा 3 विकेट 16 रन भनेको त त्यो गजब नै हो नि होइन।
एकदमै एकदमै
त फेरि 103मा चाहिँ प्याक गर्नु भने पनि त्यो नेपालको लागि त 120सम्म पनि नेपालले चेज गर्न सक्छ भन्ने हामीले हिजो चाहिँ क्रिकेटका पूर्व सचिव हुन्छ नि, अब नेपाल क्रिकेट सङ्घ क्यानका पूर्व सचिव किरण राणासँग पनि कुराकानी गर्थ्यौँ।
हो हो किरण राणा
उहाँले 120 जति भयो भने हामी चेज गर्न सक्छौँ भन्ने भन्दै थियो।
एकदमै। र त्यही भएर हुनसक्छ 18 ओभरमै हामीले इजिली चेज गऱ्यौँ, नेपालले त्यो रन चेज गर्यो र 18 ओभरमै लक्ष्य पुरा गर्दै सिरिज आफ्नो नाममा ल्यायो। त्यसमा चाहिँ नेपालका उपकप्तान पूजा महतोले सर्वाधिक 24 बलमा 23 रन बनाएर आउट हुनुभएको थियो।
नेपालमा हिजो हामीले उतापट्टि के दिपेन्द्र सिंह ऐरीको कुराकानी गऱ्यौँ, अब महिला टोलीमा कुराकानी गर्ने हो भने राजमती ऐरीको पनि कुराकानी गर्नुपर्छ।
हो हो
बहिनी पनि हुनुहुन्छ दिपेन्द्र सिंह ऐरीको, र उहाँले चाहिँ 3 ओभरमा 15 रन खर्चेर 3 विकेट लिनुभएको थियो नेपाली टिमका लागि भने रचना चौधरीले 3 ओभरमा 16 रन खर्चेर 1 विकेट लिनुभयो।
हो
र अब क्याप्टेन चाहिँ को कुराकानी गर्ने हो भने इन्दु वर्मा त अब T20 आईमा 1000 रन पुरा गर्ने पहिलो महिला खेलाडी पनि हुनुभएको छ होइन।
पहिलो नेपाली महिला खेलाडी हो,
त्यस कारणले पनि क्याप्टेन चाहिँ यो जितको हकदार पनि हुन्छ, सिरिज पनि कब्जा गर्नुभयो अनि आफै पनि के भन्छ त्यो एउटा माइलस्टोन खडा गर्नु चाहिँ सफल हुनुभयो।
कीर्तिमान।
त्यस अर्थमा यो मलेसिया भ्रमण क्याप्टेन इन्दु वर्माको लागि पनि यो अविस्मरणीय नै हुनेछ के छ।
एकदमै नेपालका यो संयोग सुखद संयोग पनि भयो पवन दाई, नेपालका दुईवटै सिनियर टोलीले एकै दिन असाध्यै खुसीपूर्ण जित निकालेको छ। हामी महिला टोलीलाई पनि धेरै धेरै शुभकामना दिन्छौँ र नेपाली महिला क्रिकेट पनि पछिल्लो समय एकदमै चलायमान बनिरहेको छ। विश्वमा एउटा भनौँ न नेपाल एउटा उदयमान मात्रै होइन, विश्वमा जुनसुकै राष्ट्रसँग नै प्रतिस्पर्धा गर्न सक्ने गरी चाहिँ त्यो दिशामा अघि बढिरहेको छ भन्ने कुरा नेपाली टोलीले प्रमाणित गरेका छन्, क्यानले प्रमाणित गरेको छ, हामी दर्शक समर्थकले प्रमाणित गरेका छौँ होइन। हामी दर्शक समर्थकमै हामी अवार्ड जित्छौँ होइन,
र हिजो फेरि मजाले, किनभने हाम्रो फेरि टिम जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँ चाहिँ दर्शकहरू पुगेकै हुन्छन् क्या।
पुगेकै हुन्छन्
अब मलेसियामा पनि दर्शक पुगेका छन्, ओमानमा पनि पुगेका छन् होइन, अब अमेरिकामा पनि पुग्छन्।
छन्।
र 2026 को वर्ल्ड कप जुन श्रीलङ्का र चाहिँ इन्डियामा आयोजना हुँदैछ T20 world cup, त्यहाँ त झन् बढी नेपाली पुग्छन् क्या,
कहिलेकाहीँ मलाई के लाग्छ भने नि चन्द्रमामा क्रिकेट भयो भने त्यहाँ पनि दर्शक चाहिँ पुग्छन् जस्तो कि भन्नाले यसको अर्थ हामी क्रिकेटलाई असाध्यै हृदयको कुनाबाटै स्वागत गरिरहेका छौँ, समर्थन गरिरहेका छौँ।
पुग्छन्।
त्यो चाहिँ हाम्रो टोलीहरूलाई प्रेरणाको रूपमा पनि त्यसले काम गरिरहेको छ भन्ने नै हो। हामी फेरि क्रिकेटलाई मात्रै माया गर्दैनौँ भवन दाइ, हामी हरेक खेललाई माया गर्छौँ होइन। हाम्रो राष्ट्रिय खेल भलिबलको कुरा गरौँ या त क्रिकेटको कुरा गरौँ, त्यस्तै फुटबललाई हामीले वर्षौँदेखि माया गरिरहेका छौँ। नेपाली फुटबल पछिल्लो समय अलिकति खस्किँदो छ भनेर आवाज पनि उठाइरहेका छौँ होइन, लिगहरू हुनु पर्यो भनेर पनि प्रश्नहरू उठिरहेका अवस्था छ। अन्ततः नेपालले एउटा असाध्यै महत्त्वपूर्ण खेल खेल्दैछ आज नै। भियतनाम र नेपाल 22 वर्षपछि आम्ने सामने हुँदैछन्।
त्यो पनि एएफसी एसियन कप छनौटको खेलमा। र यो नेपालले एएफसी एसियन कप छनौटको यो तेस्रो चरणको खेल खेल्न लागेको हो। योभन्दा अगाडि मलेसिया र लाओससँग नेपाल पराजित भइसकेको छ। त्यसका कारण पनि यदि नेपाललाई एएफसी एसियन कपको छनौटमा टिकिरहने हो अथवा कमब्याक गर्ने हो भने चाहिँ भियतनाम विरुद्ध चाहिँ राम्रै प्रदर्शन गर्नुपर्ने दबाब चाहिँ छ। त्यसका लागि अब प्रशिक्षक म्याट रसले अब हुन्छ नि अब 6 जना चाहिँ के अरे चाहिँ खेलाडीहरू जो पहिला टिममा परेका थिएन उनीहरू पुनरागमन गराएर त्यही सदस्य टोलीको घोषणा गरिसक्नु भएको छ।
हो
अब युवा टोलीका क्याप्टेन आयुष घलानदेखि लिएर कृति श्रेष्ठ छुन्जुसम्म टिममा पर्नु भएको छ। सनी श्रेष्ठ गोलकिपर, उहाँ पनि चोटमुक्त भएर आउनु भएको छ।
हो
आश गरौँ भियतनाम विरुद्ध नेपालले उत्कृष्ट प्रदर्शन गर्छ।
एकदमै कप्तानी किरण चेम्जोङकै रहनेछ, जो असाध्यै बलियो नेपालको खम्बा गोलकिपरको रूपमा पनि वर्षौँदेखि स्थापित नाम हो। र भियतनाममै हुँदैछ होम एन्ड अवे दुवै खेलहरूमध्ये पहिलो खेल आज भियतनामको हो चिन मिन्ह गोडौ रङ्गशालामा चाहिँ नेपाली समयअनुसार साँझ 6:45 बजे खेल सुरु हुने बताइएको छ। भियतनाम र नेपालबीच अहिलेसम्म दुईवटा खेल भएको रहेछ यसभन्दा अगाडि, त्यो पनि 22 वर्ष अगाडि। यो दुवै खेल सन् 2004 को एसियन कप छनौट प्रतियोगिताको दोस्रो चरणमा भएका थिए र त्यसमा नेपाल पराजित हुन पुगेको थियो। र दक्षिण कोरियाको इन्चोनमा भएको पहिलो खेलमा भियतनाम 5-0 पराजित भएको थियो भनेदेखि दोस्रो खेल ओमानको मस्कटमा भएको थियो। त्यो दोस्रो लेगमा पनि नेपालले 2-0 को पराजय बेहोरेको थियो। भनेको भियतनामसँग नेपालको अनुभव त्यति सुखद छैन। अब नतिजा उल्ट्याउने अवसर भने नेपाललाई छ।
र अब यसमा हेर्नुपर्ने हाम्रो कुरा चाहिँ के पनि हो भन्दाखेरि जस्तो हामी लाओससँग अहिलेसम्म चाहिँ अपराजित रहेका थियौँ क्या, तर यही एसियन कप छनौटमा आएर हामी लाओससँग 2-1 ले पराजित हुन पुग्यौँ। र त्यो अर्को फेरि त्योभन्दा अगाडि हामीले खेलेको खेलमा पनि मलेसियासँग 2-0 नेपाल पराजित भएको थियो। त्यस कारणले गर्दाखेरि लगातार दोस्रो हार बेहोरेको नेपाल चाहिँ अङ्क तालिकाको पुछारमा छ। तर एउटा चाहिँ सम्भावना चाहिँ के पनि छ भन्दाखेरि कि अब मलेसियन फुटबल सङ्घ हुन्छ नि जुनलाई चाहिँ फिफाको कारबाहीमा परेको छ। अब त्यस कारणले गर्दाखेरि अब पहिलो खेलको नतिजा यदि चाहिँ नेपालको पक्षमा आयो भने नेपालले 3 अङ्क त त्यहाँ मलेसिया विरुद्ध हारेको खेलबाट त पाउँछ नि त होइन। त्यो चाहिँ एउटा चाहिँ सम्भावना छ।
तर सकेसम्म खेलेर जितौँ होइन, अरू आउँदैन।
त्यसको जति स्वाद त अरू आउँदै आउँदैन नि फेरि होइन।
तर होइन, नेपाललाई अलिकति भनौँ न मलेसिया प्रतिबन्धमा पर्नुको फाइदा चाहिँ पुग्न सक्छ भन्ने सम्भावना पनि हो। र नेपालले चाहिँ छनौट प्रतियोगितामा नयाँ लाइफ लाइन पाउँछ कि यो भयो भने आशा
यो भियतनामसँग खेलमा पाउँछ कि भन्ने आश हो होइन। अब प्रशिक्षक चाहिँ ले पनि त्यही खालको कुराकानी गर्नुभएको छ होइन, म्याट रसले, कि अब हामी अब जस्तो पछिल्लो समय कुराकानी गर्ने हो भने यदि त्यो जेनजी आन्दोलनका कारण चाहिँ हुन्छ नि नेपालले बङ्गलादेश विरुद्धको दोस्रो खेल खेल्न पाएन होइन, त्यो मैत्रीपूर्ण खेलमा, नभए त्यहाँ त्यतिखेर पनि निकै म्याट रसले चाहिँ आफ्नो टिममा के के कुरा चाहिँ परिवर्तन गर्न सकिन्छ, के के कुराको चाहिँ परीक्षण गर्न सकिन्छ भनेर त्यो एक्सपेरिमेन्ट पनि गर्ने चान्स पनि थियो।
हो हो
त्यो मौका चाहिँ गुम्यो होइन। तर पनि अब युवा टोली, त्यसपछि अब अनुभवी र युवाहरूको त्यो सम्मिश्रण रहेको टोलीबाट चाहिँ अर्कै खालको उलटफेर आउन सक्छ कि भन्ने हामी आशावादी चाहिँ हुन सक्छौँ।
एकदमै
तर त्यति भनिरहँदाखेरि यो कुरा के भयो भने मातृका भन्दाखेरि हाम्रो घरेलु लिग कमजोर भएका कारणले गर्दाखेरि पनि खेलाडीहरूमा चाहिँ त्यो रहेको प्रतिभा निखार्न पनि सकिएको छैन क्या।
हो,
800 850 दिनभन्दा बढी भइसक्यो नेपालमा लिग नभएको।
लिग नै भएको छैन। त्यही त, कहिलेसम्म चाहिँ नेपालका मैदान नेपालका दर्शकले पर्खिने कि लिग हुन्छ भन्ने आशले।
र यही म्याच पनि नेपाली दर्शकले आफ्नो रङ्गशालामा हेर्न पाउनु पर्ने थियो नि खासमा।
हो, कम्तीमा होम म्याच त दशरथ रङ्गशालामै हुनुपर्ने थियो, तर फिफाले अयोग्य भनेको छ अन्तर्राष्ट्रिय खेलहरू खेल्नको लागि। त्यो कारणले विडम्बनाहरू थुप्रै छन्, चुनौतीहरू थुप्रै छन् होइन, यो भनौँ न सङ्कटहरू थुप्रै छन्। यही बिचमा पनि यही त्यो अलिकति दार्शनिक कुरा जस्तो हुनसक्छ होइन, सङ्कटकै बिच चाहिँ आशा फुलाउन सकिन्छ अरे क्या पवन दाइ। त्यो भएर भियतनाममै आफ्नो होम खेल पनि भियतनाम भनौँ न अवेमै गएर खेल्दाखेरि पनि नेपालले जित निकाल्न सक्यो भनेदेखि नेपाली फुटबल खेलाडी, नेपाली फुटबल टोली जस्तोसुकै भनौँ न प्रतिकूलताका बावजुद पनि देशको लागि जित निकाल्नको लागि योग्य छ भन्ने देखिन्छ। त्यो भएर नेपाली खेलाडीहरूलाई चुनौती एकदमै धेरै छ, आशा पनि हामीले धेरै गरिरहेका छौँ। र यो यसरी जित निकालियो भने चाहिँ एन्फामाथि थप प्रश्नहरू पनि सिर्जना हुन्छन् क्या होइन। भन्नाले हामी यस्तै अवस्थामा पनि जितिरहेका छौँ। हामीलाई यदि उचित चाहिँ व्यवस्थापकीय पाटोमा ध्यान दिइने हो भनेदेखि, रेगुलर अभ्यास लगायतका लिगहरू हुने हो भनेदेखि हामी चाहिँ एसिया हुँदै विश्वकपसम्म पुग्ने यात्रामा अघि बढ्न सक्छौँ भनेर त्यो दाबी पनि पेस गर्न सक्छन् खेलाडीहरूले।
हुने हो भने
त्यो खेलाडीहरूको लागि एउटा मौका पनि हो फेरि।
र खेलाडीले त हरेक मौकामा अथवा चाहिँ जुन जुन समयमा आफूलाई पुष्टि गर्नुपर्ने थियो ती समयमा पटक पटक पुष्टि गरिसकेका छन्।
हो, गरेका छन्।
अब चाहिँ पुष्टि गर्ने पालो भनेको त्यो खेल सङ्घ हाँक्ने हुन्छ नि नेतृत्वको र खेलको डाडु पन्यु लिएर बसेकाहरूको हो कि अब चाहिँ।
हो हो, त्यो डाडुपन्युबाट उभाउने समृद्धि, त्यो उभाउने चाहिँ व्यवस्थापन, त्यो अभ्यास चाहिँ खेलाडीको लागि, खेलको हितको लागि होइन, राष्ट्रिय खेलकुदको हितको लागि हुनु पर्यो क्या, न कि आफू र आफ्नाहरूको हितको लागि। एन्फामाथि पनि बारम्बार प्रश्न उठेको यही त हो नि पवन दाई होइन। यदि एन्फाले सही ढङ्गले काम गरेको हुन्थ्यो वर्षौँदेखि भनेदेखि त नेपाली फुटबल पनि क्रिकेट जतिको चलायमान त हुन्थ्यो होला नि, किनकि फुटबलको इतिहास पनि सयौँ वर्ष पुरानो छ, झन् झन् खस्किँदो यात्रामा हुँदैन थियो पक्कै पनि।
र अब हाम्रोमा चाहिँ अब जस्तो हुन्छ नि अब ग्लोबल के अरे स्पोर्ट्सको रूपमा रहेको छ फुटबल, फ्यान फलोइङ हामी कहाँ प्रतियोगिता कम भए पनि बढिरहेकै छ होइन।
हो नि,
अब नेपालले नतिजा लिएर आएन भन्ने कुरा चाहिँ अलग हो, तर कतिवटा प्रतियोगिता भए कसरी भयो भन्ने कुरा फेरि त्यो अलग बाटो हो नि त होइन।
एकदमै
त्यस कारणले गर्दाखेरि आशा गरौँ, किनभने मान्छे आशावादी हुनुपर्छ र आशा नै भएन भने फेरि त्यो चरम निराशाका बिचमा चाहिँ केही पनि हासिल हुँदैन कि फेरि त्यसै।
हो हो, मान्छेले गरेको गल्ती मात्रै सुध्रियो भनेदेखि चाहिँ फेरि हाम्रो आशा साँच्चीकै चरितार्थ हुन्छ, वास्तविकतामा प्राप्तिमा बदलिन्छ। फेरि अब हामी यतिसम्म क्रेजी छौँ फुटबलमा पनि भने मेसी र रोनाल्डो को चाहिँ उत्कृष्ट भन्ने कुरामा हाम्रो झगडा पर्छ भनेपछि हामी कहाँसम्म छौँ होइन। र रोनाल्डोसँगै जोडिएको एउटा खबर छ पवन दाई, क्रिस्टियानो रोनाल्डो यस्ता खेलाडी बनेका छन् कि फुटबल खेलबाट भनौँ न अर्बपति क्लबमा पुग्ने पहिलो फुटबलर बनेका छन् क्रिस्टियानो रोनाल्डो, 1.4 बिलियन अमेरिकी डलर सहित।
1.4 बिलियन भने त अब सकिहाल्यो नि होइन। अब त्यो ब्लुमबर्गले चाहिँ सार्वजनिक गरेको सूचीमा परेका हुन् उनी।
एकदम हो,
र पछिल्लो समयको कुराकानी गर्ने भने अब रोनाल्डो अब अल नासर क्लबसँग जाने बेलामा नै चाहिँ म्यान युबाट रकममा गएका थिए।
हो, कीर्तिमानी रकम होइन,
त्यसपछि उनले गरेका इन्डोर्समेन्टहरूको कुरा त साध्य नै छैन होइन।
हो, साध्य छैन।
क्यास्ट्रोलसँग पनि गरेका छन्, अब यता चाहिँ अर्मानीसँग पनि छ, उनको धेरै छ होइन। त्यस कारणले
आफ्नै युट्युब छ अहिले त
त्यहाँबाट कमाइ भइरह होला।
भइरह होला। जे होस्, एउटा भनौँ न खेलाडीहरूको लागि, खेल समर्थकहरूको लागि ठुलो प्रेरणाको स्रोत हुन् क्रिस्टियानो रोनाल्डो। भन्दै अब फेरि देशतिर फर्क्यौँ। हामी त हुन त देशमै थियौँ, खेलको कुराबाट अलिकति स्वास्थ्यको र समग्र वातावरणको कुरा गर्दाखेरि चाहिँ अब बिस्तारै चिसो त हुन थाले जस्तो लाग्छ, हाम्रो लगाएको सर्टले पनि त्यो जनाइरहेछ पवन दाई होइन। बिस्तारै गर्मीबाट चाहिँ मौसम अब चिसोतर्फ जाँदैछ भन्ने कुरा हो। तर नेपालभर 75वटा जिल्लामा चाहिँ डेङ्गी सङ्क्रमणको जोखिम छ भनेर एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले एउटा तथ्याङ्क सार्वजनिक गरेको छ। यो भनेको चाहिँ अब गर्मी हट्न लाग्दा पनि लामखुट्टेको टोकाई र त्यसको जोखिम, डेङ्गीको सङ्क्रमणको जोखिम चाहिँ हटेको छैन भन्ने कुरा हो क्या फेरि।
र 75 जिल्लामा छ भन्नुको मतलब दुईवटा जिल्लामा त छैन, त्यो भनेको डोल्पा र मनाङ हो होइन।
हो,
भनेको मुस्ताङमा पनि रहेछ भने बुझ्नु पऱ्यो कि त्यो।
मुस्ताङमा पनि रहेछ, मान्छेको फ्लो पनि धेरै छ नि त मुस्ताङमा।
र हुन त अब हामी कहाँ अलि यति साह्रो चाहिँ भइसकेको छ कि अब हामीलाई भन्छ यो चाहिँ अब जलवायुको परिवर्तनको असर भनौँ अथवा अन्य कुराले, जस्तो पहाडमा नदेखिने सर्पहरू तराईमा मात्रै भेटिने सर्पहरू पहाड र हिमालमा पनि देखिन थालिसकेका छन् होइन।
हो, फेरि हिमालमा देखिने हिउँ चितुवा चाहिँ मोरङमा देखिन भेटिन थाल्यो।
देखिन थाल्यो हो। त्यस कारणले गर्दाखेरि यो डेङ्गी सङ्क्रमण जुन बढेको छ, यो तथ्याङ्क हेर्ने हो भने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्कले के भन्छ भन्दा 7 दिनमा मात्रै 190 जना नयाँ सङ्क्रमित चाहिँ थपिएका छन्। र त्यो थपेपछि सङ्ख्या कति पुग्यो नेपालमा डेङ्गी सङ्क्रमित अब भनेको 5000 भन्दा बढी नाग।
5442 पुगेको छ हिजोसम्मको तथ्याङ्क पवन दाइ यो। र सबैभन्दा बढी चाहिँ बागमती प्रदेशमै छन्, हुन त सहरी क्षेत्र बढी छ यो प्रदेशमा, त्यो भएर पनि हुनसक्छ। पछिल्लो एक हप्तामा सबैभन्दा बढी चाहिँ बागमती प्रदेशमा 94 जना भेटिएका छन् पछिल्लो हप्ता। लुम्बिनीमा 39 जना, गण्डकीमा 15 जना, सुदूरपश्चिममा 21 जना, कोशीमा 9 जना, मधेसमा 4 जना र कर्णालीमा 8 जना नयाँ सङ्क्रमित फेला परेका छन्। मलाई रोचक लागेको चाहिँ मधेस प्रदेश अलिकति अस्तव्यस्त, अलिकति भनौँ न अलिकति यो प्राकृतिक विपत्तिदेखि यस्तो खालको रोग प्रकोपमा चाहिँ सधैँ अगाडि हुन्थ्यो। डेङ्गीमा चाहिँ मधेस प्रदेश अलिकति सुरक्षित छ जस्तो देखियो क्या यो पछिल्लो हप्ता।
यो किन पनि हो भन्दा जस्तो अब त्यहाँ त लामखुट्टेको सधैँभरि भइरहन्छ नि त, झुल लगाएर सुत्ने अनि त्यो फुल लाउने हुन्छ।
हो,
अब जहाँ हुँदैन त्यहाँ त उनीहरू निष्पिक्री फुक्का ताल परेर हिँड्छ होइन भनेर हुन्छ नि त।
हो, हुम्लामा त किन झुल्लाउनु भन्ने हुन्छ नि त पहिला।
त्यहाँ टोकेपछि अनि त्यसपछि फेरि डेङ्गी सङ्क्रमित भइन्छ क्या त्यो चाहिँ हो।
हो, यो चाहिँ अवेरनेस अपनाइयो कि अपनाइने भन्ने कुरा पनि हो।
जस्तो हामी कहाँ फेरि मधेसमा चाहिँ त्यो कठाङ्ग्रिएर त्यो ठन्डीले शीतलहर लागेपछि ज्यान जान्छ नि त, त्यो जाडोका कारणले ज्यान गएको होइन नि।
हो,
यदि जाडोकै कारण ज्यान जान्थ्यो भने त हिमालमा त कोही पनि मान्छे हुँदैन थियो होला नि त होइन। भने त्यो जाडोलाई छल्नका लागि जुन जुन उपायहरू गर्नुपर्ने थियो त्यो नभएर गएको के भने ठ्याक्कै अब मधेसमा लामखुट्टेकोबाट सर्ने रोगमा अलिक कम हुन्छ, तर अन्यत्र चाहिँ लामखुट्टेबाट सर्ने रोग बढी लाग्छ भन्ने कारण त्यो भन्यो।
हो, एकदमै सही कुरा हो। सबभन्दा बढी चाहिँ सङ्क्रमितहरूको सङ्ख्या गण्डकी प्रदेशमा छ भन्ने तथ्याङ्क छ, 1356 जना।
नयाँ सङ्क्रमित चाहिँ बागमतीमा बढी र टोटल सङ्क्रमितमा चाहिँ गण्डकी
बागमतीमा बढी पछिल्लो हप्ता हो गण्डकीमा बढी भन्ने कुरा छ। र पुसदेखि असोज 21 गते अस्तिसम्मको तथ्याङ्क हेर्दाखेरि चाहिँ डेङ्गीको कारणले 3 जनाको चाहिँ मृत्यु भएको रहेछ
अहिले पनि होइन।
अहिले पनि।
त्यही भएर तपाईँलाई अब ज्वरो आयो भने पनि हेलचेक्राइ नगर्नुहोस्। मान्छे हामी कहाँ त के छ भने अब त्यो पहिला एकचोटि हाम्रो चाहिँ हुन्छ नि, अब हाम्रो हाँस्य कलाकार पनि हो, हाम्रो मित्र पनि हुनुहुन्छ सन्दीप छेत्री होइन, उहाँले भन्नुहुन्थ्यो के गर्नुहुन्छ भने के गर्ने, मलाई यसो अल्छी लाग्यो सिटामोल खाइदिन्छु, त्यसो के गर्छु सिटामोल खाइदिन्छु भने जस्तो हामी कहाँ पनि ज्वरो आयो भने सिटामोल खाइदिने खालको छ।
हो,
तर ज्वरो त आफैमा रोग होइन, त्यो रोगको लक्षण हो, के हो किन आयो ज्वरो भन्ने चाहिँ हामी चाहिँ गर्दैनौँ।
लक्षण हो, हो हो
अब केमिस्ट कहाँ गएर मागेर हुन्छ नि, मेडिकलमा गएर ल प्यारासिटामोल दिनुहोस् भनेर ड्याममा खाइदिने हो नि त, त्यो नगर्नु होला, ज्यान जान सक्ने अवस्था पनि देखिएको छ होइन। त्यस कारणले अब ज्वरो किन आयो, लगातार ज्वरो आएको छ, अलिक हाई फिभर हुन्छ नि त होइन डेङ्गीमा, त्यो छ भने आफ्नो नजिकको चाहिँ स्वास्थ्य चाहिँ केन्द्रहरूमा गएर चाहिँ जचाउनुहोस् भन्नु।
हो हो। फेरि अब यो डेङ्गीको तथ्याङ्कले के भनिरहेको छ भन्दाखेरि चाहिँ हामीले चिसो महसुस गरे तापनि लामखुट्टे हामी वरपरै छ, हामीलाई छोडेको छैन। एउटै लामखुट्टेले पनि थुप्रै व्यक्तिहरूलाई चाहिँ रोगी बनाउन सक्छ। त्यो हिसाबले अझै पनि झुल टाँगेर लगायतका अरू लामखुट्टेको टोकाइबाट बस्ने जति पनि उपायहरू हुन्छन् त्यो उपाय अपनाएर चाहिँ बस्ने सुत्ने गर्नु जरुरी छ भनेदेखि पानी जम्न दिनु भएन।
हो, सफा पानी फेरि।
फेरि डेङ्गीको सङ्क्रमणयुक्त लामखुट्टे सफा पानीबाट आउँदो रहेछ क्या। सामान्य एउटा कचौरा या गिलासमै सफा पानी भयो भने पनि त्यहीँ चाहिँ त्यो लामखुट्टेको लार्भा उत्पादन हुने सम्भावना रहँदो रहेछ भन्दाखेरि चाहिँ फोहोर पानीभन्दा पनि सफा पानी जमाइयो भनेदेखि अझ बढी जोखिम, फोहोर पानी त अरू थुप्रै जोखिम पनि भइहाल्छ फेरि।
र फेरि पानीको हाहाकारै छ काठमाडौँमा होइन, त्यो पानी त जम्मा गर्न पर्यो।
तर जम्मा गर्नु भएको छ भने पनि तपाईँले कम्तीमा त्यसलाई ढक्कन लगाइदिनुहोस् क्या, त्यो गरिदिनु पऱ्यो।
ढक्कन लगाएर। हो
अनि अरू चाहिँ टायरहरूमा जम्ने, तपाईँको चाहिँ घर वरिपरि चाहिँ हुन्छ नि त्यो पुरानो टायरहरू त्यतिको अस्रल छाडिएको छ भने त्यहाँ चाहिँ तपाईँको पानी जम्यो भने सबभन्दा बढी त्यहाँबाट चाहिँ लार्भा उत्पादन हुन्छ क्या फेरि।
हो हो, पुरानो भाँडाकुँडा हामीले त्यतिकै फाल्दै हुन्छ, त्यहाँ पानी जम्या हुन्छ होइन।
हो, अनि हामीले त्यो चाहिँ एकदम ख्याल गर्नुपर्ने रहेछ।
एकदमै यसरी ख्याल पुर्याइयो भनेदेखि जीवन जोगिन्छ, जीवन जोगियो भनेदेखि हामी हरेक कुरामा खुसी साटासाट गर्न, दुःख आदान प्रदान गर्न पनि पाउँछौँ। त्यही भएर जीवन चाहिँ जोगाउँ हामी सबैले भन्दै गुड मर्निङ नेपालमा हामी ब्रेक लिन्छौँ एकछिन। ब्रेकपछि यस्तै महत्त्वपूर्ण विषयहरूको साथमा फेरि आउनेछौँ।
Brought to you by Dabur Red Toothpaste, Problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। अब हामीसँग देशभित्रकै केही महत्त्वपूर्ण प्रसङ्गहरू छन्। पछिल्लो समय मुलुकमा नयाँ सरकार छ, अन्तरिम सरकार बनेको छ। असाध्यै विषम परिस्थितिका बीच सरकार गठन भएको हो र सरकारले अझै पूर्णता पाइसकेको छैन। तर यही बीचमा पनि सरकारबाट धेरै आशाहरू चाहिँ नागरिकहरूले गरिरहेको अवस्था छ। सरकारले केही भनौँ न राम्रा आशाहरू, सुखद आशाहरू दिलाएको पनि छ। यो विपदको मामलामा सरकारको सक्रियता हेर्दाखेरि त्यो पाइन्छ पनि र धेरै कुराहरू चाहिँ सरकारले ढिलो गर्दैछ कि भन्ने पनि त्यो संशय आम नागरिकलाई छ। यही बीचमा पवन दाई फेरि अर्को एउटा कुरा के चर्चामा छ र अलिकति यो त्रासदीपूर्ण छ भन्दाखेरि चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री स्वयंको सामाजिक सञ्जाल अकाउन्ट सँगसँगै अरू मन्त्रीहरूको सामाजिक सञ्जालका विभिन्न अकाउन्टहरू नै चाहिँ एकदमै फेक अकाउन्टहरूको बाढी आएको अवस्था छ क्या। कुन चाहिँ आधिकारिक प्रधानमन्त्रीको अकाउन्ट हो, कुन चाहिँ मन्त्रीको आधिकारिक अकाउन्ट हो, कुन चाहिँ होइन भन्ने कुरा छुट्याउन हामी आम सर्वसाधारणलाई, आम सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई चाहिँ गाह्रो भइरहेको छ र यसबाट चाहिँ नागरिकहरूमा थप अन्यलता सिर्जना भइरहेको छ भन्ने कुरा आएको छ क्या।
र यो यस्तो पनि हो मातृका, जस्तो कि अब पहिला चाहिँ अब पिएमओ नेपाल भनेर चलाउने गर्थ्यो होइन, अब चाहिँ एक्समा अथवा फेसबुकमै पनि त्यो उहाँहरूको पेजहरू रहने गरेको थियो।
हो हो, त्यो एक्समा त्यो नाम थियो।
त्यो चाहिँ व्यक्तिको नभएर त्यो प्रधानमन्त्री भने त संस्था हो नि त।
संस्था हो,
प्रधानमन्त्री को व्यक्तिमा चाहिँ हुनुहुन्छ अथवा को नियुक्त हुनुहुन्छ भन्ने कुरा गौण हो।
हो,
हाम्रो चाहिँ त्यो संस्थाको लिगेसीलाई पनि कन्टिन्युटी दिनुपर्ने कुरामा हाम्रा चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ हरेकपल्ट प्रधानमन्त्री चाहिँ परिवर्तन हुने बित्तिकै अर्को पूर्व प्रधानमन्त्रीले नयाँ प्रधानमन्त्रीलाई चाहिँ त्यो अकाउन्ट नदिने भन्ने पनि आउँछ क्या, त्यो पासवर्ड नदिएको अथवा त्यो अकाउन्ट ह्यान्डल नदिएको, त्यो युज गर्न नदिएको भन्ने आएको छ।
हो, नदिएको।
अब यो त एउटा समस्या थियो। अहिले चाहिँ त्यो नभएको कारणले गर्दाखेरि चाहिँ त्यो प्रधानमन्त्रीको चाहिँ हुन्छ नि कार्यालयले चाहिँ हाम्रो चाहिँ आधिकारिक यो है भनेर नभनेको कारणले गर्दाखेरि चाहिँ छ्याप छ्याप्ती फेक अकाउन्ट बनाएको क्या त्यो चाहिँ फेरि।
एकदमै पीएम सुशीला कार्की नाम गरेकै अकाउन्ट, आधिकारिक नाम पनि पीएम सुशीला कार्की नै छ, त्यसमा 13-14 हजार फलोवर पुगेका छन् अहिले होइन। त्यही नामको त्यही फोटो, त्यही कभर फोटो राखेर दर्जनौँ 30वटा भन्दा बढी चाहिँ फेक एकाउन्टहरू खुलेका छन् फेसबुक एकाउन्ट मात्रै भन्दा। भने पछाडि आम सर्वसाधारणले त कुन आधिकारिक हो कुन होइन भनेर छुट्याउन पनि गाह्रो होइन। त्यो हिसाबले चाहिँ तपाईँले अघि भने जस्तै प्रधानमन्त्री भनेको एउटा व्यक्ति होइन, व्यक्तिगत पद होइन, एउटा संस्था हो, देश हो। प्रधानमन्त्री पद भनेको त देश हाँक्ने एउटा पद हो। त्यो हिसाबले सायद यसभन्दा अगाडिका प्रधानमन्त्रीहरूले जस्तो यो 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 घटना घट्नुको पछाडि भनौँ न यो अकाउन्ट नै नचल्ने अवस्थामा बन्नु अथवा त्यो चलाउन नदिनुको पछाडि चाहिँ कतै संस्थाको रूपमा प्रधानमन्त्री चलेका थिएनन् कि भन्ने कुराको एउटा सानो उदाहरण चाहिँ यो पनि हो। र प्रधानमन्त्री सुशीला कार्कीको मात्रै होइन, अरू मन्त्रीहरूको पनि फेक एकाउन्ट छ्याप्ती छ। त्यो हिसाबले फेक एकाउन्ट बनाउनुको उद्देश्य त राम्रो कामको लागि त पक्कै होइन, होइन भनेको अहिले यतिखेर यो सरकारको नाममा फेक एकाउन्ट चलाउनु भनेको यो सरकारलाई असफल बनाउने प्रयत्न त हो।
होइन, बकाइदा होइन। त्यसै कारणले चाहिँ मैले चाहिँ यो फेक भन्ने चिजसँग चाहिँ जहिले पनि डराउनुपर्छ भन्ने कुरा हो क्या होइन।
हो नि,
किनभने उसको मनसाय चाहिँ सपाट एकदम सिधा चाहिँ सरल हुन्थ्यो भने उसले गर्दै गर्दैन थियो क्या।
हो
यो कुत्सित मनसायका कारणले उब्जिएको कुरा हो यो होइन।
हो
त्यस कारणले गर्दाखेरि यस्ता फेक अकाउन्टहरूबाट चाहिँ हामीले जोगिनु पनि पर्छ र त्यो फेरि फेक हो कि होइन भनेर हामीले यसो हेर्न पनि सक्छौँ क्या।
हो,
उसले कस्तो खालको पोस्ट, त्यो प्रधानमन्त्रीको लेभलबाट आउने खालको पोस्ट त्यहाँ आएको छैन भने हामीले हेर्न पनि सक्छौँ क्या त्यो चाहिँ फेरि।
एकदमै हो। फेरि अहिले त सरकारले सहज कम्युनिकेसनको त्यो पनि संयन्त्र पनि स्थापना गरेको छ होइन। कुनै त्यस्तो शङ्का लाग्यो सरकारको विरुद्धमा अथवा भनौँ न समाजमा भ्रम फैलाउने खालका पोस्टहरू आयो भनेदेखि सरकारलाई सिधै रिपोर्ट गर्न सकिने पनि छ। त्यसमा चाहिँ हामीले कुन अकाउन्ट सही हो भनेर पनि त्यो सचिवालयमा सम्पर्क पनि गर्न सक्छौँ। फेरि हामी सबैको घरमा केही न केही पढे लेखेका व्यक्तिहरू त हुनुहुन्छ नि त। अहिले त लगभग जेनेरेसन सबै पढेकै जेनेरेसन बाँकी छ होइन, केही भनौँ न बाहेक। त्यो हिसाबले चाहिँ पढे लेखेकाहरूले चाहिँ घरमा सबैलाई घर घरबाटै अगुवा निस्क्यो भने पनि यो सायद यो फेक एकाउन्टमा फलो गर्नेहरूको सङ्ख्या घट्छ होला होइन। अब फेक भनेको त साँच्चीकै त्यो सही हुनै सक्दैन नि होइन, फुलै मात्रै चोर्नु पनि सही होइन क्या पवन दाइ होइन। त्यो हिसाबले चाहिँ अँ
यहाँ त अकाउन्ट नै अर्को खडा गरेर अब चाहिँ समाजमा चाहिँ भ्रम पैदा गर्ने, चाहिँ नागरिकलाई गुमराहमा राख्ने खालको चाहिँ प्रयत्नहरू भइरहेका छन्।
हो हो,
यसबाट तपाईँ हामी सबै सजग हुनुपर्छ र त्यो अकाउन्ट फेक हो कि होइन भन्ने बारेमा हामीले अलिकति घोत्लियौँ मात्रै भने पनि जो डिजिटल हुन्छ अथवा चाहिँ तपाईँको चाहिँ कम्प्युटर लिटरेट हुनुहुन्छ उहाँहरूले त्यो थाहा पाइहाल्नुहुन्छ क्या।
एकदमै हो, हो,
खासमा त्यो अलिकति हेर्नु चाहिँ पऱ्यो, यो यस्तो हुन सक्ला भनेर हुन्छ नि, त्यो सेकेन्ड थट राख्नु पऱ्यो कि नभए ए यस्तो आएछ प्रधानमन्त्रीको अकाउन्टबाट यस्तो आयो भनेर हामी त्यसकै लयमा लाग्न थाल्यौँ भने त फेरि सकियो फेरि।
हो, एकदमै हो, एकदमै। र एकदमै यो आजकल चाहिँ यो एआईको प्रविधि अपनाएर पनि थुप्रै खालका अफवाहहरू फैलाउने गरिन्छ क्या। हिजो मात्रै हुन त एकदमै हामी सबै आशावादी छौँ कि विपिन जोशी जिउँदै हुनुहुन्छ, जीवित हुनुहुन्छ, छिट्टै हामीले चाहिँ प्राप्त गर्न पाउँछौँ, नेपालमा स्वागत गर्न पाउँछौँ भनेर हामी आतुर पनि छौँ। केही सुखद खबरहरू पनि आइरहेका छन्। हिजो सार्वजनिक भएको भिडियो चाहिँ विपिनको ताजा भिडियो भनेर चाहिँ सेयर भइरहेछ क्या, जबकि त्यो भिडियो चाहिँ 2 वर्ष अगाडिको नोभेम्बर अक्टोबरमा आक्रमण भएको केही समय पछाडि, केही हप्ता पछाडिको मात्रै भिडियो हो भने पछाडि त्यो भिडियो सार्वजनिक भएको चाहिँ नयाँ अहिले हो, तर धेरै पुरानो भिडियो हो होइन।
जब 2 वर्ष अगाडि हो।
अब टिकटकमा यसो हेर्दै थिएँ म, त्यो कुनै समाचार पोर्टल जस्तो देखिने एआईबाट सिर्जना गरिएको भिडियो रहेछ, पछि हेर्दा थाहा पाएँ विपिन जोशी रिहा भनेर समाचारहरू आइरहेका छन्। भने पछाडि यस्तो खालको कुराहरू चाहिँ भेरिफाई गर्नुपर्छ, त्यही भएर त मेन स्ट्रिम मिडियाहरू छन् होइन।
र त्यो फेरि अर्को पनि के हो भन्दा यस्तो हामीलाई चाहिँ फेरि अब लाइक भ्युज अब अनि कमेन्ट हुन्छ नि, सेयर त्यसले मार्छ क्या त्यसले फेरि होइन।
हो, एकदमै
किनभने अब अहिले फेरि चाहिँ तपाईँको चाहिँ धेरै हाम्रो सामाजिक सञ्जालहरू चाहिँ मोनिटाइज भएका छन्, त्यहाँबाट पैसा पनि कमाउन सकिन्छ।
हो,
अनि त्यो पैसा कमाउनका लागि पनि यस्ता यस्ता खालको चाहिँ कन्टेन्ट राखिदिन्छ क्या, त्यो जुन चाहिँ भाइरल हुन्छ क्या, त्यो उहाँहरूले त्यो त्यसको कन्टेन्टको लिगेसी अथवा त्यो कन्टेन्ट कति भेरिफाइड हो होइन त्यसको तथ्य जाँच पनि गर्नुहुन्न।
हो,
अनि त्यसको पछि लगाएपछि मैले कसैका लागि चाहिँ कमाइको भाँडो बन्नका लागि त हामी दिग्भ्रमित बन्ने त होइन नि त फेरि।
एकदमै सही भन्नुभयो। टेक्नोलोजीको प्रयोग गर्नुपर्छ, एआईबाट पनि केही सृजनात्मक चाहिँ सृजनाहरू बनाउन सकिन्छ नि, जसले मनोरञ्जन प्रदान गर्छ होला, जसले चाहिँ ज्ञान प्रदान गर्छ होला, न कि अफवाह मात्रै फैलाउनुपर्छ भन्ने कुरा त होइन नि। र यस्तै यस्तै भनौँ न, अब यो समाजमा रहेका विभिन्न अगुवा नागरिक होइन, विद्वान नागरिकहरूको एउटा समूहले फेरि राजनीतिबाट बिदा लिन भनेर राजनीतिक दलका शीर्ष नेताहरूलाई चाहिँ आग्रह गरेको खबर पनि हिजोदेखि चर्चामा छ कि नागरिक अगुवाहरू त्यसमा चाहिँ पत्रकारदेखि लेखकदेखि विश्वविद्यालयका उपकुलपति, पूर्व कुलपतिहरूसम्मको समूहले चाहिँ राजनीतिक दलका नेतृत्वले अवकाश लिएर राजनीतिबाट बिदा लिएर चाहिँ अब नयाँ यात्रामा राजनीति अघि बढाउनको लागि चाहिँ सहजीकरण गर्नुहोला भनेर आग्रह गरेको भन्ने खबर आएको छ।
र 30 जना नागरिक अगुवाहरूले अब उहाँहरू पनि कति अगुवा हो भन्ने कुरा त्यो प्रश्न होला होइन, कति अगुवाई गर्नुभयो के गर्नुभयो भन्ने त्यो प्रश्न होला।
हो, अगुवाई कतिको गर्नु भएको छ भन्ने कुरा
कम्तीमा अहिले एक स्वरमा हुनुहुन्छ उहाँहरूले चाहिँ अब राजनीतिक नेतृत्वले जुन कामको खालको काम गर्न नसकेर देशमा जुन परिवर्तनकामी युवाहरूले आन्दोलन गर्नु पर्यो र चाहिँ धेरैले शहादत प्राप्त गर्नु पर्यो, शहादत हुनु पर्यो भनौँ न, त्यो अवस्था आउनका लागि चाहिँ राजनीतिक नेतृत्व नै प्रमुख जिम्मेवार र त्यस कारणले गर्दाखेरि पनि अबको परिवर्तित समयमा उहाँहरूको भूमिका चाहिँ समाजले मात्रै होइन राष्ट्रले नै नचाहेको हो।
हो। हो,
त्यस कारणले तपाईँहरू चाहिँ अब विश्राम लिनुपर्छ भनेर चाहिँ उहाँले एक स्वरमा भन्नुभएको छ। त्यो चाहिँ सराहनीय हो। किन भन्दाखेरि हामी कहाँ शक्ति चाहिँ को चाहिँ हामीलाई यति भोग हुँदो रहेछ कि मातृका कि हामी ब्रह्मनालमा सुत्ने बेलासम्म पनि हामी पदमै हुन चाहन्छौँ क्या। फेरि
हो, त्यो विडम्बनाले त मुलुक यो हालतमा छ पवन दाइ।
मैले यति गर्न सकेँ, मेरो ल्याकत मेरो बर्कतले यति भ्यायो, अब म अब यहाँभन्दा माथि लाने देशलाई लाने काम चाहिँ युवाहरूको हो है, अब अर्को पुस्ताको हो है भनेर बाटो सर्लक्क छोडिदियो भने त देश पनि अगाडि बढ्थ्यो अनि उहाँहरूले पाउने मान सम्मान पनि पाउनुहुन्थ्यो।
हो,
सधैँभरि चाहिँ नेपाली नागरिकले नेता भन्ने बित्तिकै नाक खुम्चाउनु पर्ने, धारे हात लाउनु पर्ने अवस्था त हुन्न थियो होला नि त।
एकदमै देशप्रेम छ भनेर भन्नेहरूले देशप्रेम साँच्चीकै गरिदिएको भए नि, देशप्रेम नगर्नेहरूको पनि केही पनि लाग्दैन थियो क्या। हाम्रो यहाँ चाहिँ बोल्ने र देखाउने आवरणलाई चाहिँ राम्रो बनाउने, भित्र चाहिँ खोक्रो बनाउने अभ्यास विशेष त राजनीतिक दल, त्यसका नेतृत्वहरूले, सरकारको नेतृत्व गरेका व्यक्तिहरूले वर्षौँदेखि गरे र मुलुकको अवस्था अहिलेसम्म यो भनौँ न 21औँ शताब्दीको पनि उत्तरार्धमा आइपुग्दाखेरि पनि हामी अहिले पनि गरिबीसँग लडिरहेका छौँ, समृद्धिसँग लडिरहेका छौँ। सामान्य बाटोघाटोको समस्या हामीसँग अहिलेसम्म पनि छ होइन। परिवारको गरिबीलाई कसरी माथि उठाउने भन्ने कुरामा हामी छौँ। दिगो विकास लक्ष्यका लगभग धेरै बुँदाहरू हामीले भेट्नै नसक्ने अवस्थामा छौँ भने पछाडि यही पवन दाइले भन्नुभयो जस्तै यदि भनौँ न साँच्चै काम गर्न चाहने व्यक्ति पदमा पुग्यो र उसले पनि सीमित अवधि मात्रै काम गरेर देखायो, त्यसपछि आफै स्वत अवकाश लिने अवस्था, विश्राम गर्ने अवस्था सिर्जना गरियो भनेदेखि सायद त्यो परिवर्तनको सुरुवात धेरै टाढा छैन।
र फेरि 30 जना नागरिक अगुवाहरूले अब विशेष जोड दिएको कुरा पनि छ।
ओहो,
त्यो भने के भने अब जुन फागुन 21 को लागि चाहिँ निर्वाचनको मिति घोषणा भएको छ र त्यो निर्वाचन चाहिँ समयमै हुनुपर्छ। किन हुनुपर्छ भन्दाखेरि अब त्यो चाहिँ जनआन्दोलनबाट स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभा मार्फत बनेको संविधान सभा पनि एउटा होइन नि त, हामी दुईचोटि चुनाव गऱ्यो होइन।
हो, दुईटा हो नि,
अनि संविधान सभा मार्फत बनेको संविधानको रक्षाका लागि पनि घोषित मितिमै निर्वाचन हुनुपर्छ र त्यो निर्वाचनमा पनि दलहरू चाहिँ सहभागी भएर त्यो निर्वाचनलाई सफल बनाउनुपर्छ भन्नेमा पनि उहाँहरूको जोड छ। त्यो चाहिँ फेरि विधि पद्धति भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा चाहिँ हामीले गर्नुपर्छ नि। अनि परिवर्तन एउटा हिसाबले आयो, तर त्यो परिवर्तन आयो भन्दैमा हामी फेरि विधि रुल अफ ललाई नै नमान्ने भन्ने त हुन्न नि त।
एकदमै
त्यो शासनको लागि त विधि पद्धतिहरू पनि अङ्गीकार गर्नुपर्छ, त्यो पालना गरेर चुनावमा सहभागी हुनुहोस् भनेर उहाँहरूले आग्रह गर्नुभएको छ।
एकदमै
त्यो चाहिँ सराहनीय छ फेरि।
एकदम। अनि मात्रै परिवर्तन र उपलब्धिको रक्षा पनि हुन्छ होइन। भन्दै अब अहिले तत्काल सरकारले गर्नुपर्ने थुप्रै कामहरू छन्। आम नागरिकले महसुस गर्ने खालको सरकारको सक्रियता, सुशासनको कुराहरू छ होइन। भत्किएका संरचनाहरू, जलेका संरचनाहरूलाई बनाएर फेरि काम सहज रूपमा सुचारू गर्नुपर्ने दायित्व, त्यो जिम्मेवारी छ, चुनौती छ। सँगसँगै पछिल्लो यो प्राकृतिक विपत्ति, मनसुनजन्य घटना जति पनि घटे, सयौँ व्यक्तिको मृत्यु भयो, दर्जनौँ व्यक्तिको मृत्यु भयो, सयौँ घाइते भए, अझै कति बेपत्ता छन्। यही अवस्थामा चाहिँ मुलुकको सडक क्षेत्र क्षत विक्षत अवस्थामा पुगेको छ, क्षतिग्रस्त अवस्थामा पुगेको छ। र यो मनसुनजन्य भनौँ न यो बाढी पहिरोको कारणले क्षति पुगेका सडकहरूको पुनर्निर्माणको लागि चाहिँ 10 अर्ब 61 करोड लाग्ने प्रक्षेपण चाहिँ सडक विभागले गरेको छ। भने पछाडि यो पनि सरकारको निकै ठुलो दायित्वको रूपमा स्थापित भएको छ।
र फेरि त्यो जेनजी आन्दोलनकै क्रममा भदौ 24 गते जुन खालको चाहिँ विध्वंस भयो, त्यसमा त्यो पुनर्निर्माणमा खरबौँ लाग्ने भनेछ।
हो हो
त्यसपछि आएको अर्को विपदले, प्राकृतिक विपदले 10 अर्बभन्दा बढी चाहिँ लाग्ने पुनर्निर्माण भनेको छ।
हो अह
भनेको हाम्रो हुन्छ नि देशलाई अब पुनर्निर्माण गर्दा गर्दै चाहिँ जान्छ, किनभने अघिल्लो वर्ष बनाएको जुन बाटो थियो त्यो भत्क्यो, योपालि फेरि पानी आएपछि हरेक वर्ष वर्षा भएपछि बाटो भत्किन्छ, पुलहरू भत्किन्छन् होइन, जीर्ण पनि हुँदै गएका छन्। लामो समयदेखि हामी एउटै राजमार्गमा भर पर्ने परेको कारणले गर्दाखेरि पनि त्यो अवस्था आएको छ होइन। र एउटा के भने जस्तो अब बाढी पहिरोका कारण मात्रै अब सडक विभागले निकालेको तथ्याङ्कले के भन्दो रहेछ मातृका भन्दाखेरि कि सडकमै मात्रै हुन्छ नि 7 अर्ब बराबरको क्षति पुगेको भन्ने चाहिँ अनुमान रहेछ क्या फेरि।
हो र पुलको लागि 91 करोड बराबरको क्षति अनुमान गरिएको छ। यो भनेको क्षति चाहिँ 7 अर्ब 91 करोड भयो। अब त्यसलाई फेरि पुनर्निर्माण गरेर पुरानै अवस्थामा फर्काउनको लागि फेरि 10 अर्ब 61 करोड लाग्छ, किनकि बजार मूल्य, महँगी, टेक्नोलोजीको प्रयोग, जनशक्तिको ज्याला सबै हिसाबले महँगी बढेको कारणले र भनौँ न अहिलेको प्रविधि अनुसार बनाउनु पर्ने भएको हुनाले पनि 10 अर्बभन्दा बढी लाग्ने अनुमान सडक विभागले गरेको छ। भनेको राज्यको लागि प्राकृतिक विपत्तिको कारणले पुगेको क्षति हो, यसमा पनि सरकार जुट्नुपर्नेछ। र अर्को कुरा, अब हामीले चाडपर्वको फुलपातीको दिनसम्म भनौँ न दसैँको सम्मुख अवधिसम्म हेर्दाखेरि चाहिँ तरकारीको भाउ अनावश्यक रूपमा बढाइयो भन्ने खबर पनि पायौँ होइन। त्यस पछाडि दसैँ पछाडि जुन 2-3 दिन राजमार्गहरू अवरुद्ध भए पछाडि चाहिँ अस्वाभाविक रूपमा तरकारीको मूल्य आकाशीय भनेर भन्यौँ।
झन् हो।
तर अहिले मुख्य राजमार्ग, विशेष त काठमाडौँमा तरकारी भित्रिने यो पृथ्वी राजमार्ग लगायतको मुख्य राजमार्गहरू चाहिँ सहज हुन थाले पछाडि फेरि कालीमाटीमा चाहिँ कालीमाटी लगायतका जति पनि थोक चाहिँ बिक्री स्थलहरू छन् त्यहाँ चाहिँ तरकारीको मूल्य घट्न थाल्यो भन्ने खबर आएको छ।
र फेरि उपत्यकामा चाहिँ विशेष गरी तरकारी आउने भनेको चाहिँ धादिङ, नुवाकोट, काभ्रे, चितवन, मकवानपुर र तराईका जिल्लाबाट चाहिँ तरकारी भित्रिन्छ। र हुन त फेरि भारतीय बजारबाट पनि नआउने चाहिँ होइन, तर पछिल्लो समय चाहिँ दसैँमा के पनि भयो भन्दाखेरि दसैँमा अब मान्छेले चाहिँ तरकारीभन्दा अरू चिज खपत गरी बढी गर्ने भएर पनि उनीहरूले कम लिएर आएर पनि भाउ बढ्यो।
हो हो
अनि बिचमा पानी परेर बाटो अवरुद्ध भएपछि त त्यसै आकाशिने भइहाल्यो होइन।
त्यहीँ कुहियो तरकारी। हो
तर अहिले चाहिँ तरकारीको सहज ढुवानी हुन थालेपछि चाहिँ होलसेल मूल्य चाहिँ अलिक घटेको भनेर चाहिँ आएको छ होइन। र यो चाहिँ कालीमाटी फलफुल तथा तरकारी विकास समितिले जानकारी गराएको हो होइन।
हो हो र अहिले राजमार्ग खुले पछाडि चाहिँ हरेक दिन जस्तो 600 टनभन्दा बढी तरकारी चाहिँ काठमाडौँ उपत्यका भित्रिन थालेको छ र जसको कारण होलसेलमा मूल्य घटेको छ। तर होलसेलमा मूल्य घटे पनि कस्तो छ भनेदेखि फेरि तरकारी पसल हुन्छ नि, सानसाना पसलहरू ठाउँ ठाउँमा टोल टोलमा चोक चोकमा खुलेका तरकारी पसलहरूमा चाहिँ मन लाग्दो मूल्य छ क्या। ल फर इक्जाम्पल गोलभेडा किन्नलाई एउटा पसलमा गइयो, पाउको 20 रुपियाँ भन्यो भने अर्को पसलमा 25 भइदिन्छ क्या, के कारणले भन्ने कुरो छैन क्या। त्यो हिसाबले होलसेलमा घटे पनि खुद्रा मूल्यमा भने यसले धेरै असर पार्ने गरेको छैन फेरि।
भने त्यसमा अनुगमनको खाँचो देखियो त्यसो भए मातृका।
एकदमै त्यो पनि स्थानीय सरकारको तदारुकता देखियो सबैभन्दा बढी।
र फेरि अब यस्तो पनि हो, जस्तो अब तरकारी चाहिँ अब चाँडै कुहिनेमा पर्ने पर्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो बिक्री गर्दाखेरि चाहिँ यदि यति पर्सेन्टसम्म कुहियो भने पनि म बिक्री गरेर मुनाफा आर्जन गर्न सक्छु भन्ने हिसाबले पनि गर्नुभएको हुनसक्ला होइन।
हो हो
तर कम्तीमा यो मूल्यमा बेच्ने भनेर राखिसकेपछि त्यही अनुसार चाहिँ गर्नु पऱ्यो। किनभने आज मान्छे धेरै आयो भनेर मूल्य बढाइदिने, भोलि भएन भने घटाइदिने भन्ने हुँदैन। त्यसपछि त्यो तरकारी चाहिँ साँझ के हुन्छ नि, साँझ साँझ भएपछि चाहिँ त्यो मूल्य घटाउँदै जाँदछ कि त्यो ताजा तरोताजा हुने बेलामा चाहिँ उहाँहरूले मूल्य एउटा राख्नुहुन्छ, अनि त्यसपछि बिस्तारै बिस्तारै साँझ ढल्किन थालेपछि चाहिँ अनि त्यो सडिन्छ बिग्रिन्छ भनेर उहाँले सस्तोमा पनि दिन थाल्नुहुन्छ कि।
हो, त्यो स्टक क्लियरेन्स जस्तो होइन, बरु मूल्यमा एकरूपता गरियो बिहानैदेखि भनेदेखि त्यो साँझसम्म तरकारी नरहनु पनि सक्छ नि, त्यसरी चाहिँ गरियो भनेदेखि राम्रै हुन्छ होला। यसमा बजार अनुगमनको पाटो फेरि हरेक पालिकाको उपप्रमुखको संयोजकत्वमा हुन्छ, त्यसको पनि दायित्व आफ्नै खालको छ।
हुन्छ।
भन्दै यी जानकारीमूलक प्रसङ्गसँगै गुड मर्निङ नेपालमा फेरि अर्को ब्रेक लिन्छौँ एकछिन। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका जानकारीमूलक र रोचक प्रसङ्गहरू लिएर फेरि आउनेछौँ।
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि पुनः स्वागत छ। अब अघि हामीले देशभित्रका चाहिँ जानकारीहरू यहाँलाई गरायौँ, अब देश बाहिरको र देश बाहिर भन्दा पनि अब जो विश्वले नै एकदम चाहिँ ध्यानपूर्वक अहिले नजर लगाइरहेको एउटा चिज छ क्या, त्यो भनेको नोबेल प्राइज हो, को कुन कुन विधामा को कसले जिते भन्ने हो नि त होइन।
एकदमै अक्टोबरको पहिलो र दोस्रो हप्ता त हरेक वर्ष विशेष हुन्छ। नोबेल पुरस्कार कुन विधामा कसले कतिजनाले पाए भन्ने कुरा नयाँ आएको छ, हिजो पनि एउटा विधामा दिएको छ।
हो, त्यो चाहिँ रसायन शास्त्रतर्फको यस वर्षको नोबेल प्राइज चाहिँ 3 जना वैज्ञानिक, 3 देशका, फेरि जापान, अमेरिका र अस्ट्रेलियाका चाहिँ रसायन शास्त्रीहरू।
ओहो, तिनवटा महादेश पनि भयो दाइ।
एसिया पनि भयो, यता अस्ट्रेलिया पनि भयो, अमेरिका पनि भयो, नर्थ अमेरिका हो।
हो, एकदमै गजब भयो।
ल गजब गजब।
र के को लागि दियो भन्ने पनि चर्चा गरौँ होइन। यी तीन देशका तीनजना वैज्ञानिकलाई रसायनशास्त्रतर्फ खोज अनुसन्धान गरे बापत चाहिँ यो के थियो भन्दाखेरि मलिक्युलर आर्किटेक्चरको नयाँ शैली विकास गरेको आधारमा चाहिँ जापानका सुसुमु कितागावा, अस्ट्रेलियाका रिचर्ड रब्सन र अमेरिकाका यो ओमर आगीलाई चाहिँ पुरस्कार दिइने भनेर घोषणा गरिएको छ।
मोलिकुलर आर्किटेक्चर लाइक यो चाहिँ अब मोलिकुलर आर्किटेक्चर भनेको उहाँले चाहिँ त्यो मेटल अर्ग्यानिक फ्रेमवर्क भन्छ नि त्यो होइन, त्यसलाई चाहिँ MOF भनेर उहाँले चाहिँ त्यो पत्ता लगाउनु भएको हो र होइन। त्यो चाहिँ अब धातुका चाहिँ आयन र प्राङ्गारिक अणुहरू मिलेर बन्ने यो हुन्छ नि यो स्फटिक जस्ता र सूक्ष्म प्वालहरू भएको संरचना चाहिँ यो FOF हो भनेर चाहिँ भनिएको छ। त्यो तपाईँ तस्बिरमा पनि चाहिँ सायद देख्नुहुन्छ होला होइन। र यसले चाहिँ अब यो पर्यावरणको शुद्धिकरण सहित विभिन्न प्रयोजनमा चाहिँ यो प्रयोग हुन्छ भनेर भनेको छ। र अहिले पर्यावरणको शुद्धिकरण कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ त्यो पत्ता लगाउने चाहिँ रसायन शास्त्रीहरूलाई नै यो वर्षको नोबेल प्राइज दिएबाट थाहा भइहाल्यो नि।
हो, एकदमै एकदमै। फेरि विश्वको सबैभन्दा ठुलो चुनौतीको रूपमा चाहिँ पर्यावरण शुद्धिकरणकै कुरा, यो भनेको जलवायु परिवर्तनसँग पनि जोडिन्छ, यसको असरमा विश्व छ भनिराख्दाखेरि चाहिँ सायद यो अन्वेषण, यो खोज चाहिँ एउटा कोशी ढुङ्गा हुनसक्छ कि शुद्धिकरणको लागि भन्न चाहिँ आश गर्न सकिन्छ।
र अब फेरि यो चाहिँ हाम्रो चाहिँ सबै चिज त केही न केही कुनै काहीँ न काहीँ रसायनसँग मिलेर बन्ने हो नि त फेरि होइन।
हो हो,
हामी त जस्तो अब पानी भन्दा H2O भनेर भन्छौँ नि होइन।
H2O हो नि, नुन NaCl अलिअलि याद भएको भनिदिइहालौँ भनेर।
त्यो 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 सबै अब तपाईँ कहिलेकाहीँ दिमागमा पनि हुन्छ नि, हाम्रो चाहिँ एउटा कहिलेकाहीँ त्यो भन्ने गर्छ नि, त्यो केमिकल लोचा भयो भने दिमाग के हुन्छ भने जस्तो काहीँ न काहीँ त्यो केमिकल भन्ने चिज चाहिँ त्यो चाहिँ अणु अणुहरूमा मिलेर बन्छ नि त।
हो,
त्यसको चाहिँ उहाँहरूले चाहिँ त्यसको पनि त्यो मोलिकुलर आर्किटेक्चर भनेको त त्यो खतरा चिज हो नि त। जस्तो अमेरिका पानी भन्छ नि हामी, त्यहाँ पानीभित्र चाहिँ पानी फ्लुइड हो, त्यो पानीमा चाहिँ इन्ट्रामोलिकुलर मुभमेन्ट हुन्छ भनेर हामी भन्छ, त्यो केमिस्ट्रीले भन्छ नि त्यो होइन। र पानी हेर्दा त स्थिर देखिन्छ नि, तर त्यसको भित्र चाहिँ इन्ट्रामोलिकुलर जस्तो किन सोलिड सोलिड हुन्छ, किन लिक्विड लिक्विड हुन्छ भन्ने कुरा त्यहाँ डिफ्रेन्स गर्छ नि। अब अलिकति यसो आफू पनि साइन्सको स्टुडेन्ट भयो भने
ओहो, मैले त सबै बिर्सेछु दाइ, अहिले त पढे जस्तो भइरहेछ मलाई। जोस् यस वर्षको नोबेल पुरस्कारमा चाहिँ यो अस्ति भौतिक शास्त्रमा पनि नोबेल पुरस्कार घोषणा गरिसकिएको छ भनेदेखि अब आज साहित्यतर्फको नोबेल पुरस्कार विजेताको घोषणा गरिँदैछ भनेदेखि भोलि शान्ति र आउँदो सोमबार अर्थशास्त्रतर्फको विजेताको नाम घोषणा गरेर यस वर्षको नोबेल पुरस्कार वितरण चाहिँ समापन गरिनेछ।
र यो अघि मातृकाले भनेकोमा कुराकानी गर्ने हो भने जस्तो भौतिक शास्त्र भन्छ, फिजिक्समा कुराकानी गर्ने हो भने त्यो क्वान्टमको चाहिँ यो चाहिँ मेकानिक्समा खोज गरेको कारणले उहाँले पाउनुभयो भने अहिले चाहिँ केमिस्ट्रीमा चाहिँ मोलिकुलर आएको छ क्या।
हो
भनेको यो हाम्रोमा अहिलेको यो के भन्छ यो वैश्विक विश्व भन्छ नि होइन, त्यसमा पनि अब त्यो मोलिकुल र त्यो क्वान्टमको चाहिँ इम्पोर्टेन्स चाहिँ कति छ भन्ने कुरा देखायो। र यो त ठ्याक्कै आएर कहाँ आयो, पर्यावरण शुद्धिकरणमा पनि प्रयोग हुने भनेपछि त त्यसले हाम्रो जीवनमा पनि केही न केही प्रभाव पार्छ।
हो, एकदमै। र विश्वमै प्रभाव पारिरहेको एकजना पात्रको कुराकानी गरौँ र विश्वलाई तरङ्गित बनाइरहेको एउटा युद्धसँग जोडिएको यो प्रसङ्ग। इजरायल र हमासबीच शान्ति योजनामा चाहिँ सहमति भयो भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गर्नुभएको खबर छ। पवन दाई, यो घोषणा सही सत्य साबित होस्, हाम्रो चाहना यही छ। तर उहाँले प्राय घोषणा चाहिँ यत्तिकै पनि गरिदिनुहुन्छ भन्ने हल्ला पनि छ। यद्यपि इजरायल र हमासका अधिकारीहरूबीच इजिप्टमा चाहिँ युद्ध रोक्नको लागि सहमति जुटाउने प्रयास पनि भइरहेको छ केही दिनदेखि।
र फेरि ट्रम्पले के पनि घोषणा गर्नुभएको छ भने इजरायलले सम्झौता भएको सीमासम्ममा चाहिँ सेना फिर्ता गर्ने पनि बताउनु भएको छ उहाँले। र अर्को रमाइलो लागेको चाहिँ भोलि चाहिँ नोबेल पिस प्राइजको अनाउन्स हुने, त्योभन्दा अगाडि नै ट्रम्पले अर्को चाहिँ यो पिसको अनाउन्स गरिदिनु भयो कि फेरि।
फेरि उहाँको दाबी पनि छ, यस वर्ष त मैले नै पाउनुपर्छ, मैले भारत पाकिस्तानको युद्ध रोकेँ, रसिया युक्रेनको युद्ध रोक्दैछु होइन, इजरायल हमासमा मध्यस्थताको भूमिका खेलिरहेको छु भन्ने दाबी पनि छ। यस उहाँको घोषणाअनुसार चाहिँ अब इजरायल हमासको युद्ध चाहिँ रोकिने छ भन्ने आशा गर्न सकिन्छ। केही हल्लाहरू चाहिँ सत्य हुन् भन्ने पनि त्यो चाहना आउँदो रहेछ। भन्दै अब डोनाल्ड ट्रम्पको यो प्रसङ्गपछि अब लागौँ आजको दिनसँग जोडिएका विशेष प्रसङ्गहरू छन् पवन दाई होइन। आज विश्व हुलाक दिवस। हुलाक भन्ने बित्तिकै मैले भन्दा सायद तपाईँले अलि बढी हुलाकको त्यो प्रयोग गर्नु होला।
प्रयोग गरेँ नि हामीले।
अहिले हुन त अहिलेसम्म पनि हुलाक विद्यमान छ होइन। अलिकति अनुभव सुनौँ पवन दाई।
हामीले त यो पत्र मन्जुसामा चाहिँ पत्र खसाल्ने हो कि, त्यहाँ चट्ट लेखेर प्रेषक प्रापक भनेर कि कसले पाउने पठाउने भनेर टिकट टाँसेर होइन, अनि त्यो अलि चोकतिर हुन्थ्यो पहिला त्यो चाहिँ रातो, अनि माथि मन्दिर जस्तो भएको, अनि त्यहाँ अनि पत्र मन्जुसामा लेखियो त्यहाँ खसालेपछि।
चट्ट त्यो बट्टा जस्तो बनाएको हुन्थ्यो। त्यो पानी नछिरोस् भनेर पनि होइन।
अनि कि अर्को चाहिँ एकदम छिटो छरितो पुऱ्याउन चाहिँ रजिस्ट्री चिठी पठाउने भन्ने हुन्थ्यो होइन, पत्र मित्र गर्ने भन्ने हुन्थ्यो, पुरा पत्रिकाहरूमा नाम ठेगाना फोटो राखेर आउने गर्थ्यो नि।
त्यो पछाडि सानो सानो अक्षर होइन।
र अनि यही रेडियोमै कुराकानी गर्ने हो भने हामीले पहिला पोस्ट बक्स नम्बर 14360 थियो पहिला रेडियो कान्तिपुरको होइन, त्यो पोस्ट बक्स चाहिँ हरेक दिन भरेर त्यो बोरामा चिठी ल्याउँथ्यो क्या।
त्यो जमाना थियो हो।
अब अहिले चिठी नै आउँदैन अहिले।
र अहिले पनि केही चाहिँ हुलाक मार्फतै चिठी आदान प्रदान गर्नुपर्ने अवस्था पनि छ, जस्तो युट्युबकै भनौँ न मोनिटाइजेसनको कुराहरू यताउति त्यो हुलाकमै आइपुग्छ होइन।
हुन्छ।
र हरेक वर्ष अक्टोबर 9 तारिकमा चाहिँ विश्वभर यो हुलाकको महत्त्वलाई उजागर गर्ने अभिप्रायले विश्व हुलाक दिवस मनाउने गरिन्छ। र स्थानीय सेवा विश्वव्यापी पहुँच भन्ने नारा लिएर यस वर्ष पनि हुलाक दिवस मनाइँदैछ
र फेरि यो चाहिँ 1969मा जापानको टोकियोमा आयोजित विश्व हुलाक सङ्घको महासभाले चाहिँ विश्व हुलाक दिवस मनाउने यो घोषणा पनि गरेको हो नि त।
हो। र त्यसपछि चाहिँ विश्वका विभिन्न देशहरूले वार्षिक रूपमा यो दिवस मनाउने गर्छन् र नेपालमा पनि हुलाक सम्बद्ध सरकारी निकाय नै छ होइन, हुलाक कार्यालय चाहिँ विभिन्न कार्यक्रमहरू गरेर आजको यो दिवस विशेष रूपमा मनाउने गरिन्छ। हुलाक भन्ने बित्तिकै हामी धेरैले यो हाम्रो मानव जीवनको अघिल्लो युगको रूपमा पनि हेर्छौँ क्या होइन।
बकाइदा बकाइदा अब अहिले त इमेल आउँछ, टेक्स्ट आउँछ होइन, त्यतिखेर त अब मलाई चाहिँ अझ आफू आफ्ना आफन्तहरू आफूभन्दा टाढा हुँदाखेरि चाहिँ झन् त्यसको महत्त्व हुन्थ्यो क्या।
हो नि,
बुवा पढ्नको लागि चाहिँ आइआइएमसी जाने बेलामा हामीलाई स्कुलमा चिठी आउँथ्यो क्या दिल्लीबाट क्या, अनि हामीले त्यो अनि कुदाकुद हुन्थ्यो कि कहिले कहिले गएर त्यो पढ्न पाइन्छ घरमा गएर भनेर क्या त्यो।
हो, हो, एकदम त्यो भएर पनि त्यसको महत्त्वलाई लिएर गीतहरू फिल्महरू पनि बनेका छन् हुलाकी दाई भनेर। अहिले त हुलाकी दाई सबैको हात हातमा छ, यही हो हुलाकी दाई भन्दै अब आजकै दिनसँग हरेक वर्षको अक्टोबर महिनाको दोस्रो बिहिबारको दिन मनाउने असाध्यै महत्त्वपूर्ण दिवस पनि रहेको छ। आज विश्व दृष्टि दिवस। आँखा र आँखाको दृष्टिको महत्त्वलाई उजागर गर्न र आँखालाई जोगाउँ, आँखाको दृष्टि बचाउँ भन्ने अभियानको साथ चाहिँ यो आज विश्व दृष्टि दिवस पनि मनाइँदैछ पवन दाई।
र आजको थिम चाहिँ फेरि लभ your eyes भन्ने रहेछ होइन।
वाओ,
अब आफूले त धेरै माया गरेर चस्मा लगाइरहेको छु
हो, आफ्नै आँखाको माया गर्नु क्या।
होइन, माया गर्नुपर्छ होइन।
अह
अब यो आज तिलगङ्गा आँखा प्रतिष्ठान लगायतका विभिन्न संस्थाहरूले पनि विभिन्न कार्यक्रम पनि आयोजना गर्छन् होइन।
अह
र अनि अर्को यो चाहिँ के भने दृष्टि भन्ने कुरा चाहिँ तपाईँको फेरि कहिलेकाहीँ तपाईँको दृष्टिअनुसार सृष्टि हुन्छ, अनि कहिलेकाहीँ सृष्टिअनुसारको तपाईँको आफ्नो दृष्टि पनि हुन्छ क्या त्यो होइन।
अह हो हो,
त्यो चाहिँ अब तपाईँ दृष्टि र सृष्टिकोमा केलाई प्राथमिकता दिने भन्ने कुरा पनि हो क्या।
एकदमै। फेरि आजको दिन चाहिँ आँखाको दृष्टिसँग जोडिएको छ होइन, तर कहिलेकाहीँ दृष्टि आँखाले मात्रै देखिँदैन पवन दाई, अन्तर्दृष्टि भन्छ नि, हृदयबाट, मनबाट, मस्तिष्कबाट चाहिँ हेरिने दृष्टि चाहिँ अझ आँखाले देखेको दृष्टिभन्दा पनि अझै खतरनाक, अझै बलियो, अझै अर्थपूर्ण हुन्छ भनिन्छ होइन।
हेर्दैन हेर्दैन हो।
त्यो हिसाबले तपाईँको अन्तर्दृष्टिदेखि दृष्टि दुवै स्वस्थ, स्वच्छ र सकारात्मक रहन सकोस्, किनकि हामीले देखेका कुराहरूलाई मात्रै अपनाऊ, किनकि नदेखिकन देख्यौँ भन्ने कुरा भनौँ न त्यो चाहिँ कुदृष्टि हुन जान्छ फेरि, र हेर्ने नजरलाई गलत तरिकाले हेऱ्यो भनेदेखि त्यो पनि कुदृष्टि हुन जान्छ। तपाईँहरू सम्पूर्णलाई आज विश्व दृष्टि दिवसको धेरै धेरै शुभकामना भन्दै इतिहासतिर लागौँ पाउँदा इतिहासमा फर्किने हो भनेदेखि प्राय इतिहासमा चाहिँ विभिन्न मुलुकहरू चाहिँ स्वतन्त्र भएका दिनहरू बढी भेटिन्छ क्या विकिपिडियामा खोज्दाखेरि होइन। त्यस्तै आज 1962मा अफ्रिकाको एउटा देश युगान्डा चाहिँ स्वतन्त्र भएको दिनको रूपमा चाहिँ हेर्न सकिन्छ इतिहास पल्टाउँदाखेरि।
र अर्को दिन भनेको चाहिँ अब आज सन् 2012मा अब मलाला युसुफजाई जो चाहिँ नोबेल पिस प्राइजबाट पनि उहाँलाई चाहिँ सम्मानित गरेको थियो होइन।
हो, 2014मा।
पाकिस्तानी महिला शिक्षा तथा बाल अधिकारवादी कार्यकर्ता, उहाँमाथि चाहिँ तालिबानले प्रहार गरेको थियो नि त, हत्या गर्ने प्रयास
हत्या गर्ने प्रयास गरेको थियो। किन भन्दाखेरि चाहिँ मलाला युसुफजाईले पाकिस्तानी महिला र शिक्षा तथा बाल अधिकार सम्बन्धी चाहिँ काम गरिन् भन्ने आरोपमा।
हो। र महिलाहरूलाई पढ्नुपर्छ, पढ्न दिनुपर्छ, उहाँहरूको चाहिँ स्वतन्त्रता पनि हुन्छ, उहाँहरूलाई पढाउनुपर्छ, त्यो मदरसामा गएर मात्रै पढाउने होइन, अरू चाहिँ व्यावहारिक शिक्षा पनि दिनुपर्छ भनेर उहाँले चाहिँ अभियान चलाउनु भयो नि त।
हो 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 हो। यही अभियानको परिणाम भनौँ न, यही अभियानकै कारणले चाहिँ उहाँलाई सन् 2014मा नोबेल शान्ति पुरस्कार पनि दिएको थियो। सँगसँगै उहाँसँगै कैलाश सत्यार्थीलाई पनि सामूहिक रूपमा चाहिँ भनौँ न शान्ति पुरस्कार दिएको थियो 2014मा। इतिहासका यिनै दिनहरू केलाउँदै गुड मर्निङ नेपालबाट भने हामी बिदा लिने अवस्थामा छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा तपाईँलाई भेट्न हामी पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते।
लामखुट्टे भने झिँगा आएर होइन।